मर्निङ गाइज, बिहानको नयाँ दिनको सुरुवात गरौँ। अब यहाँ भनेपछि अँध्यारो छ बाहिर, हल्का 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 उज्यालो हुँदैछ। कमसेकम भक्तपुरको हाइवेसम्म जाँदाखेरि चाहिँ हल्का उज्यालो हुन्छ। अब आजको दिन हुन त केही छैन। हिजो अब लगभग एउटा के भन्छ नि, त्यो चप्पल बनाउने एउटा मिसिन, रोटरी मिसिन आएको छ, त्यो फिटिङ गर्दैछु। अब आज लगभग त्यो सबै कम्प्लिट हुन्छ, प्याकिङ कम्प्लिट हुन्छ, लाइनको काम भने पछि गरौँला, केही छैन। अब म्याडम पनि रेडी, म पनि रेडी। कफी खाएँ, बिस्कुट खाएँ, यहाँबाट निक्छु। अब लन्च भनेको उतै अफिसतिर खाउँला, केही छैन। अच्छा, अब राइड हुँदै।
सायद हिजोको दिनभरि ठन्डा ठन्डा के हो, मान्छे ठोक्यो कि हो। गलत त गलत हो नि, बिचमा झ्याम्मै रोकिदियो र यार हाइवेको रोडमा। ल जाउँ। हिजो बादल लगाएर होला, बिहान बिहान आज चिसो छ हौ। हेर, काठमाडौँ भ्याली बाहिर जाने गाडीहरू त टनाटन छ हौ। आज मङ्गलबार, आज गणेश र हनुमानको पूजा र भन्ने हामी पनि दर्शन गरौँ। भगवानको दर्शन गर्न जरुरी छ। जरुरी यो होइन कि त्यही दिन चाहिन्छ भनेर दर्शन पनि होइन, अरू बेला पनि गर्नुपर्छ। ल जाउँ। आहा, मर्द्याङ छिनछिन। जय गणेशाय नमः। ल, राम्रो दर्शन भयो। हनुमान, बुद्ध, गणेश सबैलाई, शिव। जय भोलेनाथ, जय श्रीकृष्ण, जय मङ्गलम भगवान विष्णु। ल जाउँ, राम्रै दर्शन भयो आज त। एकछिन म अफिसबाट केही नगरिकन म हिँडेको थिएँ। अब मेरो एउटा पार्सल आएर रहेछ यहाँ जोरङ्गोमा। त्यो पार्सल म अहिले तपाईँलाई अनबक्सिङ गरेर देखाउँछु। गोप्रोकै सामान हो, गोप्रोमा लगाउने सामान हो। त्यसलाई चाहिँ अलि युनिक बनाउन लागेको, अलि देख्ने मान्छेले पनि अलि राम्रो देखोस् क्या गोप्रोको त्यो भागलाई पनि। ल, बाँकी रहेको अनबक्सिङमा एकैचोटि हेरौँला। दराजबाट मगाएको थिएँ स्पेसल।
फाइनली अघि भनिहालेँ, एउटा पार्सल आएको थियो। मैले अर्डर गरेको लगभग जनवरी 27मा मैले उयो गरेँ। अब आज कति तारिक हो मैले हेर्नुपर्छ, कति तारिक छ म त्यो पनि हेर्छु। लगभग आज 10 तारिक भनेपछि 13 दिनपछि यो आएको। यो आएको भनेको बाहिरबाट मगाएको, अनलाइनबाट, के भन्छ, दराजबाट मगाएको। उसले मगाउँदाखेरि बाहिरबाट मगाएको रहेछ। यो प्रोडक्ट छ तपाईँको यङसाङ भन्ने के कम्युनिकेसन कहाँबाट आएको रहेछ, बाहिरबाट आएको रहेछ। यो कुन देशबाट आएको रहेछ? आउनु त आयो, मेटल हो, गोप्रोको स्क्रु लिएर आएको छु। यसलाई अनबक्सिङ गरेर हेरौँ है त। कहाँबाट खोइ खोल्ने? गोप्रोको स्क्रु स्पेसल मगाएको मैले। इन्डियाबाट चाहिँ 5000 जति भने जस्तो लागेको थियो अनलाइनमा, तर नेपालमा सस्तो कसरी आयो त्यही अचम्म लागिरहेछ क्या। आमामा, थ्री पिस मेटलवाला। आहा, खोलौँ, हजुरहरूलाई पनि देखाउँ। अहिले लगाउँछु म गोप्रोमा। ल, यही स्क्रु मगाएको। यसलाई के भन्छ, यसलाई के, टाइटेनियम नट बोल्टु, यो नट, यो नट, यो नट, यो बोल्टु। अब मैले स्पेसल खास मैले आफ्नै गोप्रोको लागि यसलाई चाहिँ यहाँ लगाउनुपर्छ। यसमा चिटिक्क सानो देखिन्छ क्या, कस्तो राम्रो देखिन्छ।
त्यही भएर मैले अनलाइनमा देखाएर मैले अरूले युज गरेको यो बाहिरकोहरू पनि प्रायः जसो धेरैले युज गर्न कमै मात्राले युज गर्दो रहेछ क्या। अनि मैले चाहिँ स्पेसलको यो टाइटानियमको मगाएको, जस राम्रो छ। अब यसलाई म फिट गरेर म फेरि देखाउँला हजुरहरूलाई। क्या दामी देखेको क्या यो हालेपछि। ल टाइटानियमको स्क्रु। ल
ल अब भने चाहिँ म अफिसबाट फाइनली छुट्टी भएर निस्की अब अफिसलाई टाटा बाई बाई गरेर अब आफ्नो घरतिर जाँदैछु। अब म आइपुगेँ मनुमैजु पुल, मनुमैजु पुल भन्छ कि के, शेषमती पुल, सरी शेषमती पुल, मनुमैजु पुल त उता पो हो त है। म जतिखेर पनि झुक्किन्छु क्या यहाँको। अब यहाँबाट होइन सर्टकट बाटो चाहिँ त्यो माथिको फलामे पुलबाट स्वाट्ट छिर्छु, त्यहाँबाट एकैचोटि रन्केर घरतिर जान्छु। ल जाउँ अब। खतरा गाडी देखेँ त BMW त, बाफ्रे दामी लाग्यो यार, नेपालमा यस्तो यस्तो गाडी पनि आउँछ भनेर। है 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 है, जसले लिए पनि अब कङ्ग्रेट्स, पैसावाला भएपछि गाडी त एभन एभन अब नेपालमा किन्न सक्ने मान्छेहरू क्षमता नि भइसक्यो। अब पहिला पहिला बाइक किन्न यति गाह्रो, अहिले गाडी किन्न सस्तो। बाफ रे बाफ। है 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 है, अब इन्जिनको स्पिड चाहिँ बब्बाल कुद्ने भइसक्यो क्या, मजा आउँछ यसरी गऱ्यो भने त। हाय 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 हाय। ल जाउँ अब, आज मङ्गल बजार हुँदै निस्किएर ठ्याक्कै निस्किनुपर्छ अब। अब भने चाहिँ अर्को सिटीमा छिर्दैछु, काठमाडौँ पछाडि छ यो ललितपुर, र स्वागत छ तपाईँलाई ललितपुर एरियामा। जय बजरङबली बाबा, रक्षा गरौँ। आजको दिन मेरो एकदम राम्रो चलिरहेछ, आजको दिनबाट खुसी लागिरहेछ मलाई। दौड्यो अब दौड्यो, कुद्यो अब घरतिर। है है है, भगवान्ले नै साथ दिन्छ क्या। रेड लाइट चाहिँ आज परेन है म। ल कसो अब बिरामी छ, अब भगवान् कृपा हो, स्वास्थ्य राम्रो होस्। Welcome to Patan Durbar gate. ल स्वागत छ तपाईँहरूलाई, पाटन दरबारभित्र प्रवेश गर्दैछु। खै यहाँको त एउटा पनि कोही छैन त पर्यटकहरू। है तेरिकार, पछि त यहाँ टनाटन भराभर हुन्थ्यो, तर दिउँसोतिर चाहिँ हुन्छ है सायद। कुनै दिन दिउँसो आएछ भने देखाउँला हजुरहरूलाई। है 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 है, यति राम्रो राम्रो यो एक पुरै पत्थरको यो मन्दिर हो क्या यो। यहाँ सबै चिज मलाई ठिक लाग्छ। यहाँको नगरपालिकाले यो पाटन क्षेत्रभित्रमा एउटा रोड चाहिँ सही बनाउँदैन क्या। ठिक छ, यो ढुङ्गा भनेको कला यो पहिलेदेखि चल्दै आएको, तर मेन रोड हेर्नुहोस्, एउटा पनि मेन रोड यहाँको गली गलीको चिल्लो बनाएको छैन। यो विगतमा यो बाटो 5-6 वर्ष अगाडिदेखि हिँड्दैछु, 5-6 वर्ष भने अब त्यतिन्जेल मैले देखाउनु पर्ने हो यस्तो चिजहरू। यस्तो पाटन क्षेत्रभित्र पनि यो बाटोको रोड हेर्नुहोस्, अहिलेसम्म राम्रोसँग बनाएको छैन यिनीहरूले, यो महानगरपालिकाले यहाँको। तर प्रगति भने चाहिँ यहाँको मठ मन्दिरलाई चाहिँ एकदम चाहिँ ध्यान दृष्टि चाहिँ बढी दिएको छ है, तर रोड जिरो। यहाँको नगरपालिका एकदम कबाड छन् यो एरियाको चाहिँ, रोडै राम्रो सही छैन। यी देख्नुहोस्, यस्तो भाङ्राङ बुङ्रुङ गरेर मेरो यो सब पाठ पूजा निसिन्छ हौ, यस्तो ठाउँ छ। अलिकति फोहोर भयो कि मेरो क्यामेरा। ल फाइनली आफ्नो घरको एरियातिर है। हाई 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 हाई, आउँदाखेरि यति मजा आउँछ कि आफ्नो एरिया आएपछि घर आएँ भन्ने चाहिँ अलि मन यस्तो हल्का हुन्छ कि बल्ल बल्ल आएको जस्तो अनुभव हुन्छ। यहाँ जाउँ, मेरो बच्चाहरू के गरिरहेछ त्यो चाहिँ हेर्न बाँकी नै छ। आमामा आज त कान्छु के हो? ओइ तेरिका।
आज त मेरो घर त धोबीघाट भएछ त, धोबीघाट भएछ भने क्या। इन्जिन अफ गर्ने, यहाँबाट स्विच अफ गर्ने, नभए कम्प्युटरमा जस्तै हुन्छ, सबै चिज क्लोजिङ नगरिकन सटडाउन हुँदैन, हो कि होइन? सफ्टवेयर क्लोज गर्नै पर्छ, बाइकमा पनि त्यही हो। ल फाइनली घर आइपुग्यो सही सुरक्षितसँग। हँ? राम्रो देखाएको छैन त? ल मेरो पैसा उसुल भयो। ल ल, ए ए कोरिन्छ भन्दैछु, त्यहीँ फेरि टङटङ टङटङ गरिरहेको छ, लात हान्छु अनि। ए सरी भाइ पो परेछ। ल हिँड्नु ल, मेरो छोराहरूसँग नजिस्के कोसँग जिस्किने। ल हिँड्नु। उफ्री त, फेरि उफ्री त। बा पढ्दै हुनुहुन्छ? ल पढ्नु पढ्नु। आमा उफ्री हेर्नै हो उफ्री। ल अब चाहिँ माथि आइपुग्यो। म्याडम खङ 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 गर्दैछ, चिसो लागेर उसलाई। माथि के गर्दैछ हेरौँ, पहिला कोठाको चप्पलहरू लगाउँ। म्याडम के घिच्दै हुनुहुन्छ हौ कता? आमामा तरकारी पकायो म्याडमले, भात बनाएको छ, खै के के मोस्दैछ हौ। आहा ल म्याडमको हातमा किचन आएपछि किचन कति सफा हुन्छ, बाले बनायो भने चरस्ट बनाइदिन्छ, बल्ल बल्ल मिलाउनु पर्छ सबै। ल अब खानासाना खान्छु, भिडियो एडिट गर्नु छ, बाँकी छ, त्यो गरेर मजाले सुत्छु। यो भिडियोलाई एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्ट बताइदिनु होला, सब्सक्राइब पनि गर्नु होला, बेल आइकन पनि दबाइदिनु होला, छिटो नोटिफिकेसन आउँछ। अहिलेलाई गुड नाइट बुढी, बाई बाई। खै बाई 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 बाई। खै हातै हल्लाउँदैन हौ। ल बाई, गुड नाइट।